नमस्कार, यो बहसमा स्वागत छ। म लक्ष्मण शर्मा। नेपाल भौगोलिक रूपले विविधता भएको देश हो। नेपाल हिमाल पहाड तराईका विभिन्न संस्कृति, भाषा र आफ्नै परम्पराहरू रहेका छन्। नेपालको सुदूरपश्चिममा पनि देउडा भन्ने बित्तिकै सबैको मनमुटुमा छोइ नै हाल्छ। सुदूरपश्चिमको वास्तविक सांस्कृतिक महत्त्व अनि देउडा गीतको महत्त्वको विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलको लागि मैले स्टुडियोमा निम्त्याएको छु देउडा गायक यज्ञराज उपाध्याय। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
सुदूरपश्चिमको देउडा सबैको मुटुमा छोइ नै हाल्छ, झन् तपाईँले गाएको राइझुमा गीतले सबैलाई नछुने कुरै छैन।
हजुर हजुर हजुर।
के छ, कस्तो छ सुदूरपश्चिमको सांस्कृतिक महत्त्व के छ?
सुदूरपश्चिमको सांस्कृतिक महत्त्व साँच्चीकै महत्त्वपूर्ण छ। सांस्कृतिक विरासत जुन सुदूरपश्चिमको हो त्यो चाहिँ नि नेपालको कुनै ठाउँमा पनि त्यो रहेको छैन र त्यो भाषा त्यहीँबाट आयो, संस्कृति त्यहीँबाट आयो र चाहिँ नि सभ्यता पनि त्यहीँबाट आयो। त त्यसैले गर्दाखेरि जति त्यसको प्रचार प्रसार हुनुपर्ने हो त्यो अवस्थामा नभएको हुनसक्छ, तर संस्कृतिको सवालमा, भाषाको सवालमा र सभ्यताको सवालमा सुदूरपश्चिम साँच्चीकै एउटा महत्त्वपूर्ण प्रदेशको रूपमा रहेको छ।
सुदूरपश्चिमलाई भाषागत रूपमा एउटा नेपालको जननी भाषाको रूपमा पनि हामीले कति उल्लेख गरेको पाउन सकिन्छ।
हजुर हजुर।
तर सुदूरपश्चिममा जुन बोलिने भाषा छ त्यसको अधिकांश नेपालमा त्यो भाषाको प्रयोग नभएको भनेर पनि पछिल्लो समय आइरहेको छ र सुदूरपश्चिमीले पनि आफ्नो भाषालाई बिर्सिँदै गयो भन्ने पनि एउटा भनाइ छ नि।
होइन, त्यो कुरोमा चाहिँ नि त्यति सत्यता म देख्दिनँ। किन भन्नुहुन्छ भने नेपाली भाषाको व्युत्पत्ति सिन्जा क्षेत्रबाट भयो, जुम्लाको सिन्जा क्षेत्रबाट, र तत्कालीन अवस्थामा खस राजाहरूले राज्य गरिरहेका थिए र त्यो खस साम्राज्य एउटा सम्भ्रान्त साम्राज्य थियो र खस राजाहरूले नेपाली भाषालाई राजकीय भाषाको मान्यता दिएको हुनाले नेपाली भाषालाई खस भाषा भनेर पनि तत्कालीन अवस्थामा चिनिने गरिएको थियो। र त्यो भाषा जब त्यहाँबाट पूर्वतिर सर्दै गयो र अनि चाहिँ परिष्कृत हुँदै अहिलेको स्वरूपमा नेपाली भाषा हामी बोलिरहेका छौँ। तर त्यो ठाउँमा अहिले पनि जिउको त्युमा रहेको छ, जिउको त्यौँ हामी अहिले त्यही बोलिरहेका छौँ। अब भन्नुहोस् न, नयाँ जेनेरेसनहरूलाई अलिकता त्यो बोल्न गाह्रो मान्ने परिस्थितिको सिर्जना भएको होला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले बोलिरहेका छौँ। र जस्तै म यहाँलाई चाहिँ उदाहरण दिन्छु, हाम्रो भानुभक्तले रामायण लेख्नुभयो। भानुभक्तले रामायण लेख्दाखेरि त्यही प्राचीन स्वरूपमै उहाँले लेख्नु भएको छ र जुन भाषा हामी अहिले त्यहाँ बोलिरहेका छौँ होइन, त्यही भाषामा उहाँले लेख्नु भएको थियो। जस्तै एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरुहित भनी, बर्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। ल आया गया भया, त्यो सबै उहाँले प्रयोग गर्नुभएको छ। हामी पनि अहिले कहाँबाट आया, कहाँ जाँदा भया, के हात्दा छौ भनेर हामी यो अहिले पनि बोलेका छौँ। पृथ्वीनारायण शाहले को राज्यकालमा उहाँले शासन गर्दाखेरि नेपालमा उहाँले पनि यही भाषा बोल्नुभएको थियो। उहाँका दिव्य उपदेशहरू हामी हेरौँ। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, चार जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया भनेर उहाँले पनि यसरी चाहिँ नि त्यही भाषा प्रयोग गर्नुभएको थियो। हामी 18.5 19औं शताब्दीसम्मका जति पनि तत्कालीन अवस्थाका ताम्रपत्रहरू, सनदपत्रहरू, लिखितहरू, तमसुकहरू, जति पनि सरकारी कागजहरू पनि हामी अहिले अध्ययन गरौँ त्यही भाषामा लेखिएको छ। त त्यसैले त्यसैको परिष्कृत रूप अहिलेको नेपाली भाषा हो। तर अब जिल्लागत रूपमा हेर्दाखेरि भाषा र संस्कृति भन्ने कुरो जब बिचमा एउटा खोलोले छेकेको छ, एउटा गाउँ वारी छ र एउटा गाउँ पारी छ भने त्यसमा पनि केही भिन्नता रहन्छ होइन, त्यो भिन्नता रहनु स्वाभाविक हो। र सुदूरपश्चिम र मध्यपश्चिमको सवालमा, काली कर्णालीको क्षेत्रमा सवालमा दार्चुला बैतडीको केही भिन्नता छ, यता डोडी डडेलधुरामा अलिकता केही भिन्नता छ, अछाम बाजुरो बझाङमा केही अलिकता भिन्नता छ र कर्णाली क्षेत्रमा केही भिन्नता छ। त्यो अलिकता भिन्नता हुनु त्यो फरक कुराहरू हो होइन, तर भाषाको जननी त्यही भूमि हो र त्यहीँबाट आएको नेपाली भाषा हामीले अहिले बोलिरहेका छौँ।
अछाममा जन्मेर यज्ञराजजी तपाईँ निरन्तर सुदूरपश्चिमको संस्कृति अनि त्यसपछि लोकलयलाई जगेर्ना गर्ने अभियानमा लागिरहनु भएको छ। तर तपाईँले यो भनिरहँदाखेरि सुदूरपश्चिमका आफै नै त्यो जुन भाषा, त्यहाँको संस्कृति जगेर्ना गर्नुपर्ने जुन पक्षहरू छ, उनीहरू नै आफ्नो भाषा बिर्सिँदै गएको, आफ्नो संस्कृति बिर्सिँदै गएको भन्ने पनि एउटा भनाइ आइरहेको छ। के भन्नुहुन्छ यसमा? सुदूरपश्चिमले साँच्चीकै आफ्नो भाषा संस्कृतिलाई बिर्सेकै हो?
होइन, अब त्यो भनाइहरू बाहिर आउन सक्छ। मैले भने नयाँ जेनेरेसनहरू र चाहिँ जो त्यहाँबाट बसाइ सरेर काठमाडौँतिर आए होइन, नेपालका अन्य सहरहरूमा बसे र त्यही जन्मे केही नयाँ अहिलेको नयाँ जेनेरेसन होइन, त्यो नयाँ जन्मेको जेनेरेसनमा केही अलिकता हीनता बोध होला आफ्नो भाषाप्रति, आफ्नो संस्कृतिप्रति। किन भन्नुहुन्छ भने पश्चिमा संस्कृतिले एउटा प्रभाव जमाएको छ नेपालमा, एउटा प्रभाव पारेको छ र त्यो पश्चिमा संस्कृतिले उनीहरूलाई केही न केही प्रभाव पारेको हुनसक्छ र त्यसले भएको हुनसक्छ। तर जुन त्यही माटोमा जन्मेको छ, त्यही माटोमा हुर्किएको छ, त्यही माटोबाट चाहिँ नि ऊ अन्त बसाइ सरेर आएको छ, उसमा चाहिँ नि मैले त्यो किसिमको देखेको छैन। जस्तै मेरै कुरा गर्नुहोस् न, म 2023 सालमा अछामको धरतीमा म जन्मेँ, मैले एसएलसी त्यहाँबाट पास गरेँ र त्यसपछि उच्च शिक्षा अध्ययनको क्रममा म त्यहाँबाट नेपालगञ्ज आएँ, त्यहाँबाट काठमाडौँ आएँ र अहिले मैले एउटा चाहिँ नि काठमाडौँमा केही समयको लागि म बसेँ पनि, तर मेरो माटोलाई मैले माया गरिरहेको छु। र चाहिँ पप र ऱ्याप म पनि गाउन सक्थेँ, अरू आधुनिक गीत गाउन सक्थेँ, अरू लोकगीतहरू गाउन सक्थेँ, तर मैले मेरै माटोमा जन्मेको आफ्नै लोक संस्कृतिलाई किन माया गरिरहेको छु? किन त्यहाँको लोक संस्कृतिका ती चाहिँ नि मेरो पुर्खाले दिएका सृजनाहरूलाई मैले चाहिँ नि किन गाइरहेको छु? मैले किन सांस्कृतिक अध्ययन गरिरहेको छु त भन्दाखेरि मेरो आफ्नो संस्कृतिप्रतिको म अपनत्व हो, माया हो। मेरो चाहिँ नि अब हाम्रो चाहिँ बजार सीमित छ होइन, श्रोता कम छन्, त्यति हुँदा हुँदै पनि हामीले आफ्नो संस्कृतिलाई माया गरेको छौँ, आफ्नै लोकथुङ्गाहरूलाई माया गरेको छौँ होइन, निरन्तरता हामीले त्यसलाई चाहिँ दिइरहेका छौँ। त त्यसैले गर्दाखेरि चाहिँ यो टोटल्ली सुदूरपश्चिमवासीहरूले भाषालाई बिर्से, संस्कृतिलाई बिर्से, आफ्नो परम्परालाई बिर्से, चालचलनलाई बिर्से भन्ने जुन कुरा छ त्यो कुरासँग म सहमत छैन होइन। किन भन्नुहुन्छ भने यसको एउटा उदाहरण एउटा गौरा पर्व पनि हो नि। आज हाम्रो सुदूरपश्चिमको एउटा महान गौरा पर्व सुदूरपश्चिमेलीहरू जहाँ जहाँ बस्छन्, कर्णालीवासीहरू जहाँ जहाँ बस्छन्, त्यो ठाउँमा सबै ठाउँमा चाहिँ अहिले गौरा पर्व मनाइरहेका छन्। जस्तै अमेरिका भन्नुहोस्, अमेरिकामा मनाउँछन्, बेलायतमा मनाउँछन्, स्वदेशको मात्र कुरा नगरौँ, चाहिँ कतारमा मनाउँछन्, बहराइनमा मनाउँछन्, चाहिँ मलेसियामा मनाउँछन् होइन। त नेपालको सन्दर्भमा हेर्ने हो भने पूर्वको चाहिँ धरानमा बस्नेहरूले धरानमा गौरा मनाउँछन्, नेपालगञ्ज बस्नेले नेपालगञ्जमा मनाउँछन्, पोखरामा बस्नेले पोखरामा मनाउँछन्, काठमाडौँमा बस्नेले काठमाडौँमा मनाउँछन् होइन। त त्यो आफ्नो संस्कृतिप्रतिको एउटा अपनत्व कति कस्तो छ भन्नुहुन्छ भने एउटा विद्यार्थी होइन, 15-16 वर्षको एउटा विद्यार्थीदेखि होइन यो देशको सर्वोच्च शासन चार चार पटक प्रधानमन्त्री भएको शेरबहादुर देउवाहरू पनि ज्यूहरू पनि हाते मालो गरेर हातमा हात समाएर टुणी खेलमा हामीले चाहिँ डेउडा खेलेको त देखेका छौँ प्रत्येक वर्ष। त्यो आफ्नो संस्कृतिप्रतिको माया हो। यदि त्यो संस्कृतिलाई बिर्सेको भए त्यहाँ बीसौँ हजारको मासले त्यो चाहिँ आफ्नो संस्कृतिलाई मनाउँदैन थिए, डेउडा खेल्दैन थिए होइन। त त्यसैले गर्दाखेरि सबैले बिर्से भन्ने कुरामा म सहमत छुइनँ।
सुदूरपश्चिमको निकै लोकप्रिय देउडा गायक हुनुहुन्छ तपाईँ।
हजुर,
राइझुमा गीत निकै लोकप्रिय छ तपाईँको, त्यो हामीले थोरै सुन्छौँ।
हजुर अवश्य। राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। चौबन्दी ढाकाको चोलो हो छिटका फरिया कि, चौबन्दी ढाकाको चोलो हो छिटका फरिया कि, बाजकली घर कहाँ हो तम्रो बैंस भरिया कि म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। बेलायती साबुन जसो हो बन्चौरको रिठो, बेलायती साबुन जसो हो बन्चौरको रिठो, जिउडाल पन क्या मिल्याको बोली कस्तो मिठो म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा।
साँच्चीकै यो लोकसङ्गीत जुन सङ्गीतमा कति शक्ति हुन्छ भन्ने यो गीतले स्पष्ट पार्छ। यो गीत जति सुदूरपश्चिममा महत्त्वपूर्ण मानिन्छ, जति सुनिन्छ, त्यत्तिकै नेपालको तराई पहाड सबै भेगमा यो सुनिन्छ। सङ्गीतको शक्तिलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, यसलाई कसरी आफूले हेरिरहनु भएको छ?
होइन, अब सङ्गीत भनेको त सङ्गीतमा यस्तो किसिमको शक्ति हुन्छ, सङ्गीतले ढुङ्गालाई पनि पगाल्न सक्छ, सङ्गीतले एउटा चाहिँ नि वर्षा पनि गराउँछ, सङ्गीतले चाहिँ नि बोट बिरुवाहरूपनमा पनि एउटा हलचल र नयाँपन ल्याउँछ, होइन। सङ्गीत जस्तो शक्तिशाली चिज भनेको संसारमा केही पनि छैन। हामीले जस्तै भन्छौँ नि रागहरू गाउँदाखेरि होइन, उनीहरूले बिजुली चम्काउन सक्छ ती रागहरूले, सङ्गीतका रागहरूले, अनि चाहिँ नि वर्षा गराउन सक्छ, होइन। त भनेपछि भन्ने एउटा मान्यता रहेको छ। त्यसमा पनि लोकसङ्गीत भनेको सबैभन्दा पुरानो होइन, एउटा विविध विशेषता बोकेको हो लोकसङ्गीतले। जब मान्छेको व्युत्पत्ति भयो, मान्छेले सबैभन्दा पहिले चाहिँ बोल्न सिक्यो, अनि रुन जान्यो, हाँस्न सिक्यो, त्यसपछि अनि सुसेल्न थाल्यो, अनि मनका भावनाहरूलाई उसले गीतको माध्यमबाट अभिव्यक्त गर्न थाल्यो र त्यहीँबाट लोकगीतको जन्म भएको हो। त्यसैले हाम्रा सङ्गीतका विधाहरूमा सबैभन्दा पुरानो विधा भनेको लोकसङ्गीत हो। त त्यसैले लोकसङ्गीत यति सरस छ, होइन, लोकसङ्गीतलाई मन नपराउने त कुनै प्राणी हुनै सक्दैन, यसले पगाल्न नसक्ने कुनै पनि हृदय छैन। त त्यसैले गर्दाखेरि मस्तिष्क शुष्क जुन पुस्तकबाट हुन्छ, हेरेर त्यो कठिन पुस्तक सारा के छ, यस्तै सफा प्रकृतिको रसदार काव्य, हेरे पढे त कुनै साधन छैन लभ्य। त्यसैले लोकसङ्गीत भनेको यस्तो रसदार काव्य हो, यसलाई मनन गरे, यसलाई बुझ्यो, यसलाई सुन्यो, यसलाई ग्रहण गर्यो भने प्राप्त नहुने भनेको कुनै चिजै छैन। त त्यस्तो किसिमको लोकसङ्गीत हो। त मैले यो राइझुमा 2041 सालबाट गाउन सुरु गरेको हुँ र अहिले चाहिँ नि यसले 3.5 दशक पार गरिसकेको छ। 45 सालमा मेरो रेडियो नेपालमा रेकर्ड भयो, 50 सालमा मैले राइझुमा क्यासेट निकालेँ र जसरी मलाई यो मन पराउनु भयो मेरा श्रोताहरूले, असाध्यै मन पराउनु भयो। यहाँले नै पहिला भन्नुभयो सुदूरपश्चिमको अलग किसिमको भाषा अब अरूलाई बुझ्न गाह्रो छ भन्ने किसिमको अभिव्यक्ति यहाँले पनि मलाई राख्नुभयो, होइन। हो, अवश्य पनि गाह्रो छ, त्यसैको परिष्कृत रूप नेपाली भाषा हुँदा हुँदै पनि त्यहाँको बुझ्न गाह्रो छ। मान्छेले शब्द नबुझे पनि, त्यसले भनेको भाव के हो त्यो नबुझे पनि, तर यसको एउटा जुन मिठास छ, यो मिठासले गर्दा राईझुमालाई सबैले मन पराए। पूर्वमा पनि मन पराए, पश्चिममा पनि पराए, हिमालमा पनि मन पराए, तराईमा पनि पराए। र अहिले यसलाई भन्ने गरिन्छ राउतीदेखि कुइरेसम्म सबैलाई मनपर्ने गीत भनेर भनेको अरूले सुन्दा मलाई असाध्यै गर्व फिल भएको छ। मेरा श्रोताहरूले साँच्चीकै मन पराउनु भयो र प्राय गरेर गीत सङ्गीत 1 वर्ष, 6 महिना, 2 वर्ष भइसकेपछि त्यो पुरानो हुन्छ, तर राइझुमा आज 3.5 दशक पार गर्दा पनि अझै तन्नेरी छ, युवा छ।
यो तपाईँलाई के लाग्छ, 3.5 दशक पार गरिरहँदाखेरि पनि राइझुमाले जुन सुरुमा तपाईँलाई चिनाइरहेको थियो त्योभन्दा झन् धेरै तपाईँको परिचयलाई फराकिलो बनाउँदै गइरहेको छ राइझुमाले। के लाग्छ, के छ यो भित्र र यति धेरै मन पराइदिनु भएको छ जस्तो लाग्छ?
हजुर, अवश्य पनि। गाउन त मैले मेरो 1.5 दर्जन जति एल्बमहरू निस्के, मैले थुप्रै सयौँ गीतहरू चाहिँ गाएँ, तर राइझुमाको स्थान कुनै पनि गीतले लिन सकेन। असाध्यै मन पराउनु भयो। र यसको यो चाहिँ शक्ति भनेको मैले भने नि त नेपाली भाषाको व्युत्पत्ति भएको ओरिजिन जुन ठाउँ हो त्यो ठाउँबाट स्वतस्फूर्त रूपमा चाहिँ यो निस्केको एउटा लोकथुङ्गा हो, हैन।
राइझुमा
मेरा पुर्खाहरूले यसको सिर्जना गरे होलान्, हैन, त त्यो पुस्ता हस्तान्तरण भएर मेरो पुस्तासम्म आइपुग्यो यो, हैन। मैले अछामको धरतीबाट यसलाई सङ्कलन गरेर ल्याएँ। त्यो अछामको धरतीमा स्वतस्फूर्त रूपमा एउटा चाहिँ जनमानसको मानसपटलमा यो भिजिरहेको एउटा लोकथुङ्गा थियो। मैले यसलाई टपक्क त्यहाँबाट टिपेर ल्याएँ र यसमा केही अलिकता नयाँ बान्कीहरू दिएँ मैले, हैन। त त्यही नयाँ बान्कीले र त्यो चाहिँ एउटा जुन त्यसको ओरिजिन स्वरूप हो, त्यो स्वरूपले यसमा कुनै पनि बनावटीपन छैन, हेर्नुहोस्, हैन। त त्यो स्वरूपले गर्दाखेरि यो सबैले चाहिँ नि मन पराएको हुनसक्छ। एक त लोकगीतमा यस्तो शक्ति हुन्छ, यसले जसको पनि हृदयमा डेरा जमाउन सफल हुन्छ, जसको मन र मस्तिष्कलाई पनि जित्न सफल हुन्छ, लोकगीत त्यसै पनि आकर्षक हुन्छ। र त्यसमा पनि यो नेपाली भाषाको व्युत्पत्ति भएको चाहिँ सिजा क्षेत्रको धरतीमा एउटा उब्जिएको, होइन, त्यहाँ धरतीबाट उब्जिएको यो लोकथुङ्गा यसलाई मैले चाहिँ ल्याएर यसरी चाहिँ गाउँदाखेरि अब यसको मिठास जुन हो त्यो मिठास सबैलाई चाहिँ मन पर्यो र सबैले मन पराइदिनु भयो र अहिलेको यज्ञराज भएर यो धरतीमा उभ्याउन राइझुमा सफल भयो।
तपाईँले यो भनिरहँदाखेरि लोक सङ्गीतमा वास्तवमा के बोक्नुपर्ने रहेछ र नेपालमा प्रचलनमा आइरहेका विभिन्न सङ्गीतहरू, लोकसङ्गीतहरू छन्, यिनले जुन मर्म लिनुपर्ने हो, लोकसङ्गीतमा जुन मर्म आउनुपर्ने हो, त्यो बोकेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
महत्त्वपूर्ण कुरा यहाँले गर्नुभयो। लोकगीत र सङ्गीत भनेको लोकद्वारा लोकका निम्ति लोकले गाएका गीत सङ्गीतलाई नै लोकसङ्गीत भनिन्छ। लोकसङ्गीतमा एउटा मान्यता छ, लोकगीतमा यसको सिर्जनाकार हुँदैन भन्ने एउटा मान्यता रहेको छ। तर सिर्जना त कसै न कसैबाट त हुन्छ अवश्य पनि। जब त्यो सिर्जना भएर 1 2 3 हुँदै हजार लाखौँको जनजीवमा झुन्डिन्छ, त्यसले सयौँ खोलाहरू पार गर्छ, सयौँ भन्ज्याङहरू पार गर्छ, अनि त्यो लोकको सम्पत्ति हुन्छ। त त्यसैले लोकको सिर्जनाकार हुँदैन भनेर भनेको हो। त्यो एकजनाले एकैपटक सिर्जना गरेर त्यो गाउँदैमा त्यो लोकगीत हुँदैन। तर अहिले कोठे लोकगीतहरू छन्। हामीले जति पनि लोकगीतहरू सङ्कलन गरेर ल्याएका छौँ ती हाम्रा पुर्खाले पुस्ता हस्तान्तरण गर्दै पुर्खाले दिएका सिर्जनाहरू हाम्रो पुस्ता हस्तान्तरण हुँदै हाम्रो पुस्तासम्म आएका र लोकमा भिजेका, लोकको सम्पत्ति बनेका हामीले टपक्क त्यहाँबाट ती टिपेर ल्याएका लोकगीतहरू हामीले गाएका छौँ, हैन। तर अहिले के छ भन्नुहुन्छ भने अहिले कोठे लोकगीतहरू छन्, कोठामा बसेर गाउने, अश्लील शब्दहरू बढी प्रयोग गर्ने, अनि त्यसमा पनि यो चाहिँ नि अहिले महोत्सवहरू जुन यो व्यापारिक महोत्सवहरू भएका छन्, हैन, त्यो व्यापारिक महोत्सवहरूमा एउटा चाहिँ नि प्रभाव जमाउनका लागि, हैन, त्यसमा आफूलाई चाहिँ नि बढी चाहिँ नि प्रस्तुतिकरण गरेर चाहिँ नि आफ्नो चाहिँ नि बढी चाहिँ नि प्रभाव पार्नका लागि सिर्जना भएका गीतहरू चाहिँ नि अहिले बढी चाहिँ नि बजारहरूमा चाहिँ नि आएका छन् र तिनलाई पनि लोकगीत भन्ने गरिएको छ। त लोकगीतमा मेन लोकगीतको विशेषता भनेको लोकका निम्ति गाएका, लोकका जनजीवनका भित्र भिजेका, हैन, मान्छेको जनजीवनका दुःख सुखका कुराहरू, मायाप्रतिका कुराहरू, उसको भोगाइका कुराहरू, सामाजिक चाहिँ जनजीवनका उत्पीडनका कुराहरू, हैन, ती सम्पूर्ण कुराहरू लोकगीतभित्र आउनु पर्दछ र त्यो लोकले आत्मसात गर्नु पर्दछ त्यसलाई, अनि मात्र त्यो लोकगीत हुन सक्दछ, हैन। त अहिले बजारमा को भिडमा जे जति आएका छन् अब ती सबै गीतहरूलाई लोकगीत भन्न सकिँदैन,
यसले जुन तपाईँले परिभाषित गरिरहनु भएको छ लोकगीतको, त्यो परिधिभित्र छैन भनेर पनि भनिरहनु भएको छ। अहिले नेपालमा जुन अभ्यास भइरहेको छ, लोकगीत भनेर निकालिएको जुन गीतहरूको अभ्यास छ, यसले चाहिँ नेपालको संस्कृतिलाई कहाँ पुर्याउँछ, के लाग्छ तपाईँलाई?
हैन। अब अहिले आएका धेरै राम्रो राम्रो लोकगीतहरू पनि छन्, हेर्नुहोस्, साँच्चीकै चाहिँ नि सम्पूर्ण नेपालीहरूको जनजीवनमा झुन्डेका लोक परिवेश, लोक मान्यता, हैन, लोक जनजीवनलाई आत्मसात गरेका अत्यन्त सुन्दर गीतहरू पनि अहिले चाहिँ बजारमा चाहिँ आएका छन्। म ती स्रष्टा सर्जकहरूप्रति म चाहिँ कोटी कोटी नमन गर्दछु। र कतिपयले अहिले अरूको सिको गरेर, हैन, लयहरू अलिकता एउटा चाहिँ लयबाट एउटा अलिकता झिक्ने, अर्कोबाट अलिकता झिक्ने, अनि ती शब्दहरूलाई कुच्याउने, बङ्ग्याउने, हैन, र अनि चाहिँ पश्चिमा संस्कृतिको सिको गर्ने, अनि चाहिँ ती कुराहरूलाई चाहिँ ल्याएर अनि यो लोकगीत भनेर चाहिँ जुन चाहिँ अहिले आएको छ बजारमा, जुन एउटा प्रवृत्ति आएको छ, यो प्रवृत्ति राम्रो होइन। यसले हाम्रो लोक मान्यता, लोक परम्परा र हाम्रो जुन एउटा विशेषता हो, हैन, त्यो विशेषतालाई निमिट्यान्न पार्न सक्छ यसले। त त्यसैले गर्दा यो कुरो होइन। र म के भन्छु भने समयको मागलाई हामीले पुरा गर्नुपर्दछ। समयको एउटा चाहिँ मागलाई कसैले पनि रोकेर रोकिँदैन, नयाँ किसिमका सिर्जनाहरू चाहिँ आउनु पर्दछ। तर हाम्रो जुन विशेषता बोकेका, हाम्रो मूल्य र मान्यता बोकेका, हाम्रा लोक परम्पराहरू चाहिँ बोकेका जुन हाम्रा लोकगीतहरू छन् तिनीहरूलाई चाहिँ बिगार्नु हुँदैन, हैन, तिनलाई यथावत अवस्थामा राख्नु पर्दछ र नयाँ सिर्जना पनि हामीहरूबाट हुनुपर्दछ। तर ती सिर्जनाहरूमा नेपाली माटोको सुगन्ध, नेपाली वनपाखाको सुसाहट, हाम्रो परिवेश, हाम्रो चिन्तन, हाम्रो मनन, हाम्रा भोगाईहरू त्यसभित्र झल्किनु पर्दछ। यो भएन र हामीले पश्चिमा संस्कृतिको मात्र सिको गऱ्यौँ र होइन जे कुरालाई पनि हामीले हाम्रा मूल्य र मान्यता बोकेका लोकगीत भन्न थाल्यौँ भने त्यो हाम्रो लोकगीतको विशेषता नै त्यो भोलि निमिट्यान्न हुन सक्ने अवस्था आउन सक्छ।
हामी देउडातर्फ नै केन्द्रित हौँ।
हजुर,
तपाईँले राइझुमा त तपाईँको सबैले मन पराएको र चिनेको भइहाल्यो, त्यो बाहेक तपाईँले कतिवटा देउडा गीतमा चाहिँ आफ्नो आवाज दिनुभएको छ, कतिवटा गाउनु भएको छ?
लगभग भन्नुहोस् न, अब मेरो चाहिँ नि देउडाहरू त्यो 600-700 भन्दा बढी जति नै मेरो रेकर्ड चाहिँ नि भएको छ त्योहरू, होइन। र अब जे पायो त्यही त्यस्तो तरिकाले मैले गर्दिनँ र चाहिँ ठाडी भाका लगायत त्यो विशेष विशेषता बोकेका चाहिँ नि देउडा गीतहरू चाहिँ नि मैले गाएको छु, मैले रेकर्ड गरेको छु, होइन। त त्यसैले लगभग 700को हाराहारी जतिमा चाहिँ नि मेरो गीतहरू रेकर्ड भएको छ।
तपाईँलाई यहाँ ल्याएर देउडाको कुरा गरिरहँदाखेरि आम दर्शकहरूले फेरि अर्को देउडा सुन्ने इच्छा त राखि नै हाल्नुहुन्छ। तपाईँलाई एकदमै आफूलाई मन परेको सुर्साना यो राइझुमा बाहेक अर्को कुनै सिर्जना हामीले सुन्छौँ यो समयमा?
हजुर, अवश्य पनि। यो मेरो जन्मभूमि अछामप्रति समर्पित गीत हो। मेरो माटोलाई जहिले पनि मैले सम्झने गर्दछु र म यो गाउँछु। लड्की जानु बयाल पाटा, लड्की जानु बयाल पाटा, अछाम रामा रोशन फर्की हेर्नु साफ्या भिनाजु, अछाम रामा रोशन फर्की हेर्नु साफ्या भिनाजु, मान्छे राम्रो मन मिल्याको, मान्छे राम्रो मन मिल्याको, अछाम रामा रोशन चरी राम्रो डाफ्या भिनाजु, अछाम रामा रोशन चरी राम्रो डाफ्या भिनाजु, बान्नी कि गुराँसी फुल, बान्नी कि गुराँसी फुल, अछाम रामा रोशन बैनाथ कि ढाक भिनाजु, अछाम रामा रोशन बैनाथ कि ढाक भिनाजु, बाज कि सौरडी लाग्दी, बाज कि सौरडी लाग्दी, अछाम रामा रोशन नुन्चुक कि टाक भिनाजु, अछाम रामा रोशन नुन्चुक कि टाक भिनाजु, पिपल तोला नौ दोकान, पिपल तोला नौ दोकान, अछाम रामा रोशन गैराला पाटन भिनाजु, अछाम रामा रोशन गैराला पाटन भिनाजु, दिहल साई ओठको हाँसो, दिहल साई ओठको हाँसो, अछाम रामा रोशन सौरडी काटन भिनाजु, अछाम रामा रोशन सौरडी काटन भिनाजु, अछाम रामा रोशन सौरडी काटन भिनाजु।
तपाईँले जुन गुनगुनाइरहनु भएको देउडा भाषा भाका छ, यी भाकाहरूलाई पछिल्लो पुस्ताले कतिको अनुसरण गरिरहेका छन्?
होइन, गर्नुभएको छ, अनुसरण गर्नुभएको छ पछिल्ला पुस्ताहरूले। त्यही त भने नि मैले केही चाहिँ विकृति र विसङ्गतिहरू पनि आएका छन् हाम्रो, होइन। अब केही यस्ता स्रष्टा र सर्जकहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ, म उहाँहरूलाई साधक भन्छु, होइन, जसले साँच्चीकै गीत सङ्गीतको मर्म बुझेको छ, त्यसको मर्मज्ञ हुनु, मर्म बुझ्नु अनि त्यसमा आफूलाई समाहित गरेर समर्पित गरेर म साँच्चीकै एउटा साधक बन्छु भनेर अगाडि बढ्नु र गीत गाउनु र होइन अरूको देखासेखी गरेर मैले भने नि त होइन, एउटा चाहिँ रहरको लागि होइन, अनि चाहिँ अलिकता चाहिँ आफ्नो प्रसिद्धि म कमाउँछु भन्ने एउटा भावना राखेर होइन, त्यसरी चाहिँ मात्र गायक बन्न खोज्नु यी फरक कुराहरू हुन्, होइन। त त्यसैले गर्दाखेरि एउटा कुशल र सक्षम साधक बन्नका लागि उसमा लगनशीलता हुनुपर्दछ, निरन्तरता हुनुपर्दछ, इमान्दारिता हुनुपर्दछ। यी तीन कुराको महत्त्वपूर्ण आवश्यकता हुन्छ यसभित्र, होइन। अब इमान्दारिता भएन हेर्नुहोस्, होइन, अनि चाहिँ मैले भने नि उसको गीतबाट पनि अलिकता लियो, उसकोबाट पनि लियो, अनि उसको लयलाई लियो, आफूले त्यसलाई शब्द गर्यो, होइन, र त्यसलाई चाहिँ गहन रूपमा मनन नगरेर अनि त्यसपछि निरन्तरता पनि दिएन, होइन, एउटा दुईटा रेकर्ड गर्यो अनि त्यसपछि चाहिँ त्यसमा अनुशासन पनि भएन भने त्यसले चाहिँ नि अत्यन्त नकारात्मक असर पार्छ, होइन। त्यो किसिमको प्रवृत्ति पनि अहिले चाहिँ देखिएको छ केही चाहिँ कलाकारहरूमा, होइन। मैले पनि केही साधकहरू साँच्चीकै मैले एउटा म साधना गरेर म अगाडि बढ्छु भन्नेहरू छन्, उनीहरूले आत्मसात पनि गरेको छ। त त्यसैले नयाँ पुस्ताहरू कोही असाध्यै राम्रोसँगले हाम्रा यी चाहिँ लयहरूलाई, भाकाहरूलाई आत्मसात गरेर र त्यही तरिकाले अगाडि बढिरहनु भएको छ। उहाँप्रति म फेरि पनि चाहिँ नमन गर्छु र कतिपयले देखासेखीको रूपमा चाहिँ एउटा भन्नुहोस् न त्यसलाई चाहिँ राम्रोसँग आत्मसात गर्न सक्नु भएको छैन र उहाँहरूलाई पनि आत्मसात गर्नका लागि म अनुरोध गर्दछु।
यो सङ्गीतको कुरा गरिरहँदाखेरि आर्थिक पाटोसँग पनि केही जोडिन्छ।
अवश्य पनि हजुर।
यो सारा नेपालको सबै भेगलाई समेट्ने गीत गाउनेहरू कलाकारहरू पनि आर्थिक रूपमा केही कमजोर भएको, गीत सङ्गीतबाट मात्रै आर्थिक उपार्जनमा सहयोग नपुगेको टिप्पणी गरिरहँदाखेरि जुन एउटा भेगियल त हामीले कुरा गरिरहेका छौँ सुदूरपश्चिमेली भाका, यो मात्र यसमा मात्रै केन्द्रित हुने अथवा यसैलाई मात्र आफ्नो गायकी बनाउनेहरूको पनि आर्थिक अवस्था के हुन्छ, कस्तो छ? आर्थिक अवस्था मजबुत बनाउनलाई चाहिँ अहिलेको अवस्थामा के छ, आर्थिक अवस्था कस्तो हुनुपर्छ र अहिले के छ?
होइन, अवश्य पनि केही कुराहरूमा पनि प्रगति गर्नका लागि, त्यसमा सफलता प्राप्त गर्नका लागि आर्थिक पाटो राम्रो हुनुपर्दछ। महत्त्वपूर्ण कुरा यहाँले चाहिँ गर्नुभयो। मैले यहाँलाई पहिला पनि निवेदन गरेँ, चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश जुन छ हैन, त्यसको आफ्नै किसिमको विशेषता भएको जुन एउटा संस्कृति हो हैन, र त्यो बजार पनि त्यसको सीमित छ हैन। अहिले अब चाहिँ हाम्रो चाहिँ केही लोकप्रिय गीतहरू आए, लोकगीतहरू हैन, यसले नेपालका अन्य भेगहरूमा पनि त्यसलाई चाहिँ ग्रहण गरे र त्यसलाई सुन्ने प्रवृत्ति अहिले एउटा बढेको छ। केही समय पहिले त त्यो त्यही भूगोलमा मात्र सीमित थियो। त त्यसैले गर्दाखेरि अर्को कुरो के छ भने यसलाई चाहिँ एउटा महत्त्व दिएर व्यावसायिक रूपमा हामीहरू अगाडि बढ्न सक्ने अवस्था पनि अहिले चाहिँ रहेको छैन। त त्यसैले यसैमा मात्र लागेर जीवन गुजारा गर्न अत्यन्त कठिन छ हैन, अत्यन्त कठिन छ। हामीले जुन एउटा रेकर्ड गर्नको लागि लगानी गर्छौँ त्यो लगानी पनि हाम्रो उठ्दैन। अरू जीवन निर्वाहका कुरा त हामी छोडौँ, त्यो लगानी पनि चाहिँ उठ्दैन। र हाम्रो सुदूरपश्चिम र चाहिँ कर्णाली प्रदेशका हाम्रा जति पनि अहिले कलाकार अरू चाहिँ नवोदित भाइ बहिनीहरू छन् हैन, र आफ्नो कसै कसैले त भन्नुहोस् न एउटा बिहान बेलुकी हातमुख जोड्नु पर्ने एउटा खेत गडो पनि बेचेर हैन अनि आएर गीतहरू रेकर्ड गर्ने, एल्बमहरू निकाल्ने। पहिला पहिला एल्बमहरूको धेरै चलन थियो, अब अहिले एउटा गीतहरू मात्र गरेर युट्युब जुन नयाँ प्रविधि आयो र त्यसले गर्दा अब चाहिँ एल्बमको जमाना अहिले अलि पछि परिसकेको छ। त त्यसरी चाहिँ नि आफ्नो एउटा खेत गडो बेचेर हैन आएर एल्बमहरू निकाल्दाखेरि त्यो पनि कसैको पनि त्यो आफूले लगानी गरेको कुरा चाहिँ आर्थिक अवस्था उठ्ने अवस्था मैले अहिलेसम्म देखेको छैन, उठेको पनि कसैको पनि छैन। त त्यसैले यसमा यसको विकास र विस्तार गर्नका लागि आर्थिक पाटो अत्यन्त राम्रो हुनुपर्दछ, तर हाम्रो त्यो अवस्था हुन सकेको छैन। अझै त्यसमा पनि अहिले जति पनि महोत्सवहरू भएका छन् हैन, उत्सवहरू चाहिँ भएका छन्, अब त्यसमा पनि आफ्नो स्थानीय कलाकारहरूलाई अझै महत्त्व दिइँदैन। ए यी त स्थानीयहरू हुन्, उसले जतिसुकै चर्चित गीत गाएको भए पनि, उसले जतिवटा रेकर्डहरू चाहिँ गरेको भए पनि उसलाई स्थानीय रूपमा नै हेरिने प्रचलन एउटा चाहिँ रहेको छ। त्यसैले स्थानीयहरूलाई यो त आफ्नै ठाउँको मान्छे हो, यसलाई किन दिनु पर्यो पैसा भन्ने प्रचलन पनि एउटा छ। आफ्नो ठाउँको मान्छेलाई यसलाई उठाउनुपर्छ, हामीले चाहिँ आर्थिक पाटो यसको सबलीकरण गर्नुपर्दछ भन्ने मान्यताको अहिले पनि विकास हुन सकेको छैन। त त्यसैले आर्थिक रूपमा अत्यन्त दुर्बल अवस्था रहेको छ कलाकारहरूको र यसैमा मात्र लागेर बाँच्न सक्ने अवस्था छैन।
यो आर्थिक अवस्थालाई मजबुत बनाउनको लागि साँच्चीकै कलाकार गीत गाएरै बाँच्न सक्ने, आफ्नो संस्कृति जगेर्ना गरेर नै बाँच्न सक्ने बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
त्यसको लागि त अब कला साधकहरूले पनि साँच्चीकै साधना गर्नु पर्यो, त्यस्तै किसिमको सिर्जनाहरू पनि चाहिँ दिनु पर्यो। एउटा कुरा त्यो भयो। अर्को कुरो त्यसलाई व्यावसायिकरण गर्नु पर्यो, व्यावसायिकतामा ढाल्नु पर्यो हैन। र त्यसपछि गएर यसलाई चाहिँ नि अब जति पनि अब सञ्चार माध्यमहरू लगायत जहाँ जहाँ ती गीतहरू चाहिँ बज्छन् हैन, त्यो रोयल्टीको व्यवस्था पनि चाहिँ यसको हुनु पर्यो हैन हजुर। अब त्यसपछि गएर अहिले जति पनि महोत्सवहरू हुन्छन्, उत्सवहरू हुन्छन्, ती उत्सव र महोत्सवहरूमा पनि यसलाई चाहिँ व्यावसायिक रूपमै कलाकारहरूलाई उसले चाहिँ जे जस्तो योगदान गरेको छ त्यो योगदानको पारिश्रमिक पनि उचित किसिमले दिने किसिमको व्यवस्था हुनु पर्यो। हेर्नुहोस्, त्यो भयो भने यसको विकास र विस्तार हुन सक्छ। त्यो भएन भने अब कतिपय कलाकारहरूले त एउटा सिर्जना निकाल्यो, त्यो पनि चाहिँ उसको लगानी उठ्दैन अनि उसको रहरै रहरमा हैन उसको जीवनहरू जानुपर्ने अवस्था छ। अर्को कुरो साँच्चीकै जस्तो म यसैलाई नै एउटा चाहिँ मेरो साधनारत रहेर म यसलाई नै मेरो चाहिँ साधना बनाउँछु भनेर जो लागेका छन् उनीहरूको पनि एउटा आर्थिक अवस्था दुरावस्थामा चाहिँ गुर्जिनु परेको अवस्था छ। जीवनभर उसले चाहिँ राम्रो जीवन जिउन सक्ने अवस्था यसबाट छैन।
अन्त्यमा छौँ। अन्त्यमा लोक संस्कृतिको लागि जगेर्नाको लागि विशेष गरेर सुदूरपश्चिमी देउडा गीतको संरक्षणको लागि के गर्नुपर्छ जस्तो लाग्छ र नयाँ पुस्तालाई के सुझाव दिनुहुन्छ?
हजुर, अवश्य पनि हाम्रो संस्कृति भनेको हाम्रो पहिचान हो। हाम्रा मूल्य र मान्यता बोकेका जति पनि संस्कृति छन्, यी संस्कृतिहरू यदि चाहिँ नि ओझेलमा परे र यो संस्कृतिको महत्त्व निमिट्यान्न हुन पुग्यो भने हाम्रो सम्पूर्ण हामी सुदूरपश्चिमवासी र म अझै काली कर्णाली भन्छु, म कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको एउटा सबै कुरा चालचलन, व्यवहार, हाम्रा संस्कृति, रीतिरिवाज, परम्परा सबै कुराहरू चाहिँ मिल्छन्। त त्यसैले गर्दाखेरि हाम्रो भोलि अस्तित्व नै समाप्त हुन्छ, हाम्रो पहिचान नै समाप्त हुन्छ। त त्यसैले गर्दाखेरि हामी कलाकर्मीहरूले पनि यसलाई चाहिँ नि यसको महत्त्वलाई मनन गरेर यसको विकास र विस्तारमा निरन्तर रूपमा हामीले जुट्नु पर्यो र सञ्चार माध्यमले पनि यसलाई चाहिँ नि महत्त्व दिनु पर्यो। किन भन्नुहुन्छ भने हामीले मात्र गरेर हुँदैन, सञ्चार माध्यमले यसलाई चाहिँ महत्त्व दिएन भने हाम्रो संस्कृति र हामी संस्कृतिकर्मीहरू चाहिँ नि कुहिरोमा हराएको काग जस्तै हुन्छौँ। आज जस्तै यहाँले मलाई बोलाउनु भयो, मैले मनभित्र सँगालेर राखेका कुराहरू मैले अभिव्यक्त गरेँ र यो कुरो लाखौँ लाख स्वदेश तथा विदेशको लाखौँ लाखको चाहिँ नि म चाहिँ घर आँगनमा यो पुग्न सफल भयो। यदि यहाँले मलाई बोलाउनु भएको थिएन भने, यसरी यो सञ्चार माध्यमबाट अगाडि बढेको थिएन भने मैले जब एउटा चाहिँ कार्यक्रममा हजारले सुन्लान्, 2000ले सुन्लान्, एउटा गाउँमा जाउँला 100 जनाले सुन्लान्, होइन? त त्यसैले गर्दाखेरि सञ्चार माध्यमको महत्त्वपूर्ण चाहिँ यसमा महत्त्व रहेको हुन्छ र त्यही तरिकाले दिनु पर्यो। र अर्को कुरो, हाम्रा जति पनि चाहिँ त्यहाँ चाहिँ महोत्सवहरू हुन्छन्, होइन, ती महोत्सवहरूमा उत्सवहरूमा पनि कलाकर्मीहरूलाई त्यहीँकै संस्कृतिलाई महत्त्व दिनु पर्यो, होइन? र अनि महत्त्व दिएपछि अनि कलाकारहरूमा पनि एउटा जाँगर र उत्साह बढ्छ, हौसला बढ्छ र त्यहाँको चाहिँ संस्कृतिले पनि एउटा फक्रिने अवसर चाहिँ पाउँछ, होइन? त त्यसैले सामाजिक जनजीवनले पनि यो हाम्रो संस्कृति हो, यसमा चाहिँ यसको चाहिँ संरक्षण सम्वर्धनका लागि हामी लाग्नु पर्दछ भनेर राजनीतिकर्मीहरू, चाहिँ समाजका प्रतिष्ठित व्यक्तित्वहरू लगायत सबैले एउटा अपनत्व यसप्रति देखाउनु पर्यो र यसको संरक्षण सम्वर्धनमा सबै सामूहिक रूपमा जुट्नु पर्यो।
हस्, समय र कुराकानीको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ बोलाउनु भयो र मनभित्र सँगालेर राखेका कुराहरू अभिव्यक्त गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई पनि धेरै धेरै मुरी मुरी चाहिँ धन्यवाद दिन चाहन्छु। र अत्यन्त एकदम चाहिँ महत्त्वपूर्ण कुराहरू यहाँले चाहिँ ल्याउनु भयो, त्यसैले यहाँको चाहिँ टेलिभिजन, यो टेलिभिजनले सफलताको सगरमाथा चुम्न सफल होस्। डोटी राम्रो डडेलधुरा, अछाम राम्रो साँफिया, मान्छे राम्रो मन मिल्याएको चरी राम्रो नाफिया। नमस्कार, धन्यवाद।
हस् त, आजको लागि कार्यक्रम यो बहस यति नै, बिदा हुन्छु। नमस्ते।